नमस्कार, बुटोल अनलाइन नेटवर्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सांसदहरूका प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुख डीपी अर्यालले रुलिङ गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले रुलिङ गरेका हुन्। प्रधानमन्त्री वा प्रधानमन्त्रीसँग सम्बन्धित कार्यक्षेत्रबारे सदनमा उठेका प्रश्नहरूको जवाफ दिन सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गरेका हुन्।
मान्य सदस्यहरू, प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
त्यस्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले एउटै विषय लिएर मन्त्रीदेखि सचिवको ढोका चहारेर हिँड्नु परेको भन्दै सरकारको ध्यान आकर्षण गरेकी छन्।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु।
राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठलाई नेपाली सेनाको मानद महारथीको दर्जानी चिन्ह प्रदान गरेका छन्। शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले सेठलाई नेपाली सेनाको मानद महारथीको दर्जानी चिन्ह प्रदान गरेका हुन्। अब लागौँ सेयर बजारतर्फ। साताको पहिलो कारोबारको दिन सोमबार सेयर बजार 2.25 अङ्कले घटेको छ। यसअघि शुक्रबार पनि नेप्से 7.37 अङ्क घटेको थियो। आजको कारोबारपछि नेप्से परिसूचक 2641 अङ्कमा कायम भएको छ। आज 72 कम्पनीको मूल्य बढेको छ भने 201 कम्पनीको घटेको छ। त्यस्तै 72 कम्पनीको मूल्य भने स्थिर रहेको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 27 करोडको कारोबार भएकोमा आज 5 अर्ब 72 करोडको भएको छ। आजको कारोबार रकम साउन 11 गते यताकै उच्च हो। काभ्रेपलाञ्चोकको खानीखोला गाउँपालिका 1 स्याउली थलीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 3 जना गम्भीर घाइते भएका छन्। पनौती तालगङ्गाभित्र सडक खण्ड अन्तर्गत स्याउली थलीमा सोमबार नम्बर नखुलेको जीप सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको हो। जीपमा सवार खानीखोला 4का ताराबहादुर माझीले भने हाम फालेर ज्यान बचाएका छन्। उनी अहिले सामान्य घाइते भएका छन्। मृत्यु हुनेमा माझी गाउँका बुवा कलबहादुर माझी र खानीखोला 2 की पातली माया मोक्तान रहेका छन्। अहिलेलाई समाचार यति नै। यस्तै ताजा समाचारको लागि हामीसँग जोडिरहनुहोला।